सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common people. आजको समाचार।
This news is brought to you by Pradhan's Minimart.
जम्मै रिसिभ गरेर हाइकोर्ट गरिसक्छ या के गरिसकेपछि फेरि यसको जम्मै रिसिभ चाहिँ यो मेमोरेन्डम फाइलमा आएर सबै संस्थाले दिनेछ, किनभने यो डरलाग्दो कहानी छ। नमस्कार सम्पूर्ण सोनादा रङबुलवासीलाई, र विशेष आज हाम्रो पोस्टर टाल्नुको कारण चाहिँ विगत धेरै सालदेखि हाम्रो सोनादा रङबुल अन्तर्गतको एउटा छुट्टै खण्ड विकास अर्थात् ब्लकको डिमान्ड कतिजनाले गर्यो, तर त्यो सही डिमान्ड नहुनुको कारण आजको दिनसम्म हामीले खण्ड विकास अर्थात् ब्लक पाउनु सकेनौँ। र हामीले अहिले सरकारलाई यो जनाउँदैछौँ कि हामीभन्दा कम्ती जनसङ्ख्या भएको अर्थात् 2011को सेन्सस अनुसार हामीभन्दा कम जनसङ्ख्या भएको मिरिकलाई महकुमा अनि कोर्ट, ब्लक अनि म्युनिसिपालिटी सबै दिनु सक्छ भने हामीले चाहिँ किन दिनु सक्दैन? एक र जुन पाराले हाम्रो क्षेत्रफल छ, जुन पाराले नाम्सु, बालासान, इन्टेक, सिडसदेखि आएर एउटा कालो प्लास्टिक बर्खाको याममा कालो प्लास्टिक लिनु जानुको लागि प्लास्टिकको भन्दा 3 दोब्बर दाम मूल्य पर्नु जाने, अनि तलबाट सुनदासम्म गाडी चढ्नु भने सुनदादेखि घुम उत्र्नु भने घुमदेखि फेरि सुके पुगेर त्यो प्लास्टिक ल्याउनुको लागि त्यत्रो खर्च गर्नुपर्ने, अनि साथसाथै हाम्रो टी गार्डनमा काम गर्नुहुने कर्मचारीहरूको रोज समेत माया मारेर आउनुपर्ने, अनि एकै खेपमा त्यो कामहरू नहुने भएको हुनाले आजको दिनमा हामीले कुनै राजनीतिक दलले पनि हामीले नहेरेको र कुनै नेताहरूले पनि हामीले नहेरेको कारण हामीले विगत 2020मा हामीले यो सोनादा रङबुल क्षेत्रीय एकीकृतको एउटा गठन गरेको छौँ र त्यो गठन रेजिस्ट्रेसन गरेर आजदेखि हामी अब जो ब्लकको डिमान्डको लागि पछि लागेको छौँ। र यसमा हामी फर्स्ट मेमोरेन्डम डिएमलाई बुझाउन जाँदैछौँ, दार्जिलिङको जिल्लापाललाई हामी 9 तारिक बुझाउन जाँदैछौँ। र यसमा सम्पूर्ण सोनादा र रङबुलवासीहरूलाई हामीले सहयोग दिनुहोस् भन्ने हामी आह्वान गर्छौँ, किनभने हाम्रो स्थान भालुटार खेल मैदानमा जम्मा भएर 8 बजे त्यहाँबाट हामी दार्जिलिङ जिल्लापाल कार्यालय अर्थात् डिएम अफिसमा हामी जाँदैछौँ र सम्पूर्ण सोनादा रङबुलवासीलाई हामीलाई सहायता दिने हामी निवेदन गर्दछौँ। र अर्को कुरा हाम्रो सोनादा रङबुल अन्तर्गत हाम्रो हिलका रोडमा 177.4 एकड जमिनमा अहिले जुन पाराले यो बिल्डिङहरू बनाइरहेको छ, यसको 2016देखिको सम्पूर्ण किनबेच म्युटेसन टोटल बन्द गरिदिएर रेकर्ड सबै पिडब्लुडीमा अर्थात् सरकारी ल्यान्डमा हालिदिएको छ। र यसको हामी घोर विरोध गर्छौँ कि वर्तमान राजनीतिक दल र सरकारहरूले कमनलाई पर्चापट्टा दिन्छु भन्दैछ, तर हाम्रो चाहिँ भएको चिज काटिदियो। यसको पनि हामी घोर विरोध गर्छौँ। र हाम्रो सोनादा क्षेत्रमा सोनादा मौजाको सोनादा खासमेल मौजाको 476 एकड जहाँनिर चाहिँ मिल्लिङदेखि लिएर रमितेदेखि लिएर माथि ओपर रातमाटे सबै चाहिँ अहिले भेसल्यान्डमा हालिदिएको छ। अहिले म्युटेसन बन्द गरेको छ। उहाँहरूले बाउको नामबाट अथवा बाजेको नामबाट म्युटेसन गर्नु जाँदाखेरि यो सबै भेसल्यान्ड भनेर देखाउँदैछ। तब हामीले अहिले वर्षौँदेखिको बसोबासो गरेर आएको जग्गाको कागज चाहिँ काट्छ भने फेरि पर्चाबाट दिन्छु भने हामी कुन राजनीतिक दललाई विश्वास गर्नु र कुन सरकारलाई विश्वास गर्नु? र हाम्रो माग छ तपाईँहरूले पर्चापट्टा दिनु अगाडि झट्टैभन्दा झट्टै हाम्रो यो हिलका रोड मौजा र सोनादाको 476 आयकरलाई झट्टै खोलेर मालिकाना हक बनाई आफ्नो आफ्नो खतेन पहिलाकै खतेनमा नाम परिवर्तन गरिदिने हामी अनुरोध गर्दछौँ। र हाम्रो सोनादा रङबुल क्षेत्रीय एकीकृत संस्थाले यो माथि पनि पहल गर्नेछ र सम्पूर्ण हिलका रोडवासी र 476 आयकर जमिन अन्तर्गत सोनादा खासमैलवासीहरूलाई पनि हामीले साथ दिने आह्वान गर्दै तपाईँहरू आगामी 9 फेब्रुअरीको दिन हामी डिएम अफिस जाँदैछौँ, साथसाथमा हामी कलकत्ता नमना जाँदैछौँ। तपाईँहरूले हामीले सहयोग दिनुहोस् भन्ने आह्वान गर्दछु। म सोनादा रङबुल क्षेत्र एकीकृतको सभापतिको हैसियतले सम्पूर्ण सोनादा र रङबुलको जनताले हामी आह्वान गर्दछौँ। धन्यवाद।
यो तपाईँहरूको समाजमा नि कतिवटा समाजहरू छ?
हाम्रो अहिले यहाँनिर लेखितमा त जम्मा 145वटा समाज आएको छ, तर अब कतिवटा चाहिँ हामीले नाम उहाँहरूको इन्ट्री गरेको छौँ, तर उहाँहरूले अब चिठी पाएर पनि आफ्नो व्यवस्था देखाएर उहाँहरू आउनुहुन्न र उहाँहरूले यहाँ न सुनदाको जमिनको त्यत्रो रेकर्ड काटेकोमा उहाँहरूको न अनदेखा हो या बुझेर नबुझेको हो। र अहिले वर्तमान हाम्रो यहाँ 30-35वटा समाज चाहिँ आजको सभामा भेलाउनु भयो। सम्पूर्ण 30-35वटाको सभापति सचिव लगायत सम्पूर्ण प्रतिनिधिले हामीले सहयोग दिनु भइरहेको छ।
यो राजनीतिक उयो सङ्गठन हो कि गैर राजनीतिक हो?
यो त हाम्रो एकदमै राजनीतिसँग हाम्रो कुनै हाम्रो सरकारै छैन र हामी राजनीतिसँग यो सरकार राख्दैन पनि। राजनीतिक दलले त भोटको टाइममा मात्रै यो भाषणमा भन्ने कुरा हो, त्यहाँदेखि पोस्टर टाल्ने हो, त्यहाँदेखि उहाँहरू हराएर जान्छ। र हामी सिधा सिधी भन्दैछौँ, मिरिकको जनसङ्ख्या 60,000 कुल जनसङ्ख्या हो भने सोनादा रङबुलको कुल जनसङ्ख्या 76,000। त्यसमध्येमा मिरिकमा चाहिँ महकुमा के भन्छ SDO office, court, block, municipality सबै दिनु सक्छ भने हाम्रो यहाँकोले चाहिँ के बिगारेको छ र किन न्याय नदिनु भएको? र हाम्रो चाहिँ राजनीतिसँग हाम्रो कुनै सरकार छैन, कुनै हामी पार्टीसँग पनि हाम्रो डिपेन्ड छैन। अब यदि यो दिनु भएन भने हामी कानुनको ढोको समेत ढकढकाउनेछौँ। हामी कहाँ जानुपर्ने, हामी पब्लिक लिटिगेसन एक्ट यो र PLK case पनि हामी हाइकोर्टमा गर्नेछौँ कि हामीले अन्याय भयो, कि हामी एकदमै अत्याचार भयो। र हामीले मिरिकको जमिनको मौजो हो भने 1.5 मौजो मात्रै हो, अन्त हाम्रो सोनादा रङबुलको 11वटा मौजो छ, फरेस्ट, टी गार्डन र बस्ती हिलका रोड लिएर। तर यो चाहिँ हामीले किन दिनु सक्दैन र हामी यसको पनि हामी सरकारसँग हाम्रो माग हो।
यो जुन ब्लक बाइफर्केसन है, यो आज हो है, त्यो के भयो र तपाईँहरूले फेरि किन यो खोल्नु अनिवार्य रह्यो?
होइन, सङ्घ संस्था भन्दा पनि त्यतिखेर चाहिँ राजनीति दलसँग उहाँहरूको भातृ सङ्गठनको रूपले उहाँले गरेका थियौँ। तर कुरा कहाँ आयो भने उहाँहरूले राजनीतिको नेताको खर्चहरू माग्ने अर्कोको डिपेन्डमा गएको हुनाले यो सक्सेस नभएको म क्लियरली भन्छु। किनभने हामी कुनै राजनीतिक दलसँग पैसा पनि माग्दैनौँ, कुनै राजनीतिक दलसँग हाम्रो यो संलग्न पनि छैन। र विगतमा जति पनि गर्ने हो उहाँहरू राजनीतिकको भातृ सङ्गठन भएर राजनीतिसँग संलग्न भएको कारण उहाँहरूले कलकत्तादेखि दार्जिलिङसम्म गएको पनि उहाँहरूले गाडीको भाडादेखि खानाको क्लेम गर्ने र बिल दिने हुँदाखेरि यो सफल नभएको। र हामी आफै खाना खाने, आफै गाडी गर्ने र हामी आफै समाज आफै गर्ने भएको हुनाले हामी यो कुराले हामी लिएरै छाड्छौँ र हामी यहाँनिर सोनादा रङबुलको ब्लक हामी छुट्याएरै छाड्छौँ।
यो जुन सोनादा क्षेत्र अन्तर्गत कतिपय समाजहरू पनि छन् है, जो यस तपाईँहरूको यो सङ्गठनमा संलग्न छैन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि संलग्न नभएकोहरूलाई हामीसँग जोड दिने हामी नम्र निवेदन गर्दछौँ, आह्वान गर्दछौँ। कतिले यो बुझेर पनि आफ्नो व्यवस्था देखेर या त समाजमा पनि त्यस्तो हुन्छ नि त, यो मिटिङमा फलाना जान्छ, ढिस्काना जान्छ र एक अर्कोमा फेकाफेक। एक्चुअल हामी सङ्गठित नभएको कारण नै सबै कुरा फेलियर भएको हो। किनभने सङ्गठित हुनु पर्यो। कतिवटा समाजको नाम हुन्छ, पेट हुन्छ, तर वर्षौँसम्म फेरि मिटिङ नराख्ने समाजहरू पनि हामी भेटेको छौँ। त्यो होइन, समाजमा 3 दिन महिनामा मिटिङ हुनु पर्यो, समाजको रेजिस्ट्रेसन हुनु पर्यो, ऋण हुनु पर्यो, समाज एक्टिभले चलाउनु पर्यो। समाज पनि त एउटा सरकार जस्तै हो र हाम्रो मोरो बोरोको लागि मात्रै समाज होइन, आज घरदेखि समाज, समाजदेखि देश पुग्ने भएको हुनाले यो जो चाहिँ सङ्गठित नभएको समाजहरूले पनि हामी सङ्गठित भइदिने र हाम्रोमा संलग्न भइदिने अनुरोध गर्दछौँ। हामी सम्पूर्ण समाजलाई यो आह्वान गर्छौँ कि हामी यो घडीमा तपाईँहरू राजनीति विचार अलग अलग भए पनि यो घडीमा हामी घडीको काँटा घडीको काँटा जस्तो हो। अरू टाइममा घडीको काँटाले आफ्नो आफ्नो टाइम दिन्छ भने ठिक 12 बजे घडीको काँटा चाहिँ एक जग्गा गठन हुन्छ। त्यसरी नै सोनादा रङबुल क्षेत्रको समाजहरू पनि आज हाम्रो खण्ड विकासको लागि, ब्लकको लागि घडीको काँटा 12 बजेको जस्तो एक जग्गा गठन होइदिने हामी हाम्रो सोनादा रङबुल क्षेत्र एकीकृतको पक्षबाट हामी आह्वान गर्दछौँ। धन्यवाद।
आदिले पनि आआफ्नो मन्तव्य।